नमस्कार साथीहरू, आज श्रावण 31 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एनएमबी ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्सेले कारोबार रकममा पुनः नयाँ रेकर्ड कायम गर्दै 29 अरब 95 करोडभन्दा बढीको कारोबार रकम पर्दै 43 अङ्कभन्दा बढी अङ्कले बढ्दै 3000 भन्दा माथि गएर बन्द दिन सफल भएको उपलक्ष्यमा सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आजको भिडियोमा हामीले नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आगामी साता के हुन सक्छ, 3200 को पहिलाको बुलको हाईलाई तोडेर अगाडि बढ्ला कि त्यहाँबाट एउटा करेक्सन आउन सक्ला भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र कुनै बेला ब्याङ्कको सेयर किन भन्दाखेरि गाली गर्ने लगानीकर्ताहरूले अहिले हिजो आज ब्याङ्किङ सेक्टर बढ्दाखेरि के हेरेर बसिराखेका होलान्, ब्याङ्किङ सेक्टरको अबको अवस्था के हुन सक्छ र यो सेक्टर अन्तर्गत एउटा अब्बल ब्याङ्क एनएमबी ब्याङ्क लिमिटेडलाई फोर्थ क्वार्टरको रिपोर्टका आधारमा विश्लेषण गर्दा र वर्तमान अवस्थामा यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई हिजो 100मा पुगेको थियो, आज 99.12मा पुगेर सेतो भागबाट आज यो गाढा हरियो भागमा छिरेको छ र लगानीकर्ताहरू एकदमै ग्रिडी छन् भन्ने कुरा यो घडीको सुईको सेन्टिमेन्टले तपाईहरुलाई जानकारी दिन्छ भन्ने कुरा राखिसकेपछि आज नेप्से 1.45% बढेर 3 वर्ष यताकै उच्च कारोबार इन्डेक्स 3081 र कारोबार रकम पनि इतिहासमै नयाँ रेकर्ड राख्दै बन्द दिएको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट र ब्याङ्किङ सेक्टरमा आज भीषण बढोत्तरी देखिएको छ। ब्याङ्किङ सेक्टर बढ्दैन, ब्याङ्कको सेयरमा लगानी गर्न हुन्न, ब्याङ्कको सेयर भनेको खतम हो भनेर भन्ने लगानीकर्तालाई दह्रो झापड आज ब्याङ्किङ सेक्टरले हानेको छ भने ट्रेडिङ सेक्टर पनि बढेको छ। होटल एन्ड टुरिज्म बढ्दै गर्दाखेरि आज फाइनान्स सेक्टर घटेको छ। हिजो भीषण बढेको थियो, आज घट्नु स्वाभाविक हो भने माइक्रो फाइनान्स पनि झिनो प्रतिशतले घटेको छ। नलाइफ बढ्दा लाइफ र म्यानुफ्याक्चरिङ अदर सेक्टर घटेको रहेछ भने म्युचुअल फन्ड र इन्भेस्टमेन्ट बढ्दै गर्दा आज टप गेनरमा बुटोल पावर कम्पनी, अब हाई क्यापका हाइड्रो पावर पनि चल्न सुरु गरेका छन्। त्यसै गरी यो Modi energy, RBCL, RBCL pro, NIMB, HIDCL pro, NMB जुन कम्पनीको आज हामीले विश्लेषण गर्दैछौँ, ग्लोबल आइएमई ब्याङ्क, एलइसी, केबिएल लगायतका धेरैजसो ब्याङ्किङ कम्पनीहरू आजको टप गेनरमा रहेछन् भने टप लुजरमा आज एनएफएस, त्यस्तै गरी बिएसडिसी, त्यस्तै गरी एसपिएल, एमएसएचएल, वाकोला, मन्डु, केबिएस, एमकेसिएल धेरैजसो हाइड्रो पावर कम्पनी र केही फाइनान्स, एउटा फाइनान्स कम्पनीले आज बढी गुमाएको रहेछ भने टप टर्नओभरमा एचआरएल एक नम्बरमा रहेछ, एचएसबिसी, अपी, केआरबिएल, निफ्रा, शिवम, अपर, एएचपिसी, एनआइएमबी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा हाइड्रो नै छ, दोस्रोमा कमर्सियल ब्याङ्क उक्लेको छ भने दोस्रोबाट तेस्रोमा फाइनान्स झरेको छ। Investment, development, life, other, micro finance, manufacturing, processing लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको टप 10 ब्रोकरको फ्लोसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई विश्लेषण गर्दा 58 नम्बरको आज पनि भीषण बाई छ, 2 अरब 10 करोडको किन्दा 1 अरब 59 करोडको मात्र बेचेको छ भने त्यसै गरी यता 45को पनि बाई छ, त्यसै गरी 34को सेल रहेछ, 42को बाई छ, 49 बाई छ, 57 सेल छ, 44 बाई छ, 17 बाई छ, त्यसै गरी 38को बाई छ र 6को सेल रहेछ। आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 7वटा ब्रोकरको बाइङ प्रेसर भन्दा बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ छ। बजारमा भीषण बाइङ छ भन्ने यो ब्रोकरको प्रोसिडबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 43.06 अङ्कले बढेर एउटा यो बुलिस किकर क्यान्डल बन्दै ग्याप अपमा ओपन हुँदै यो जुन स्ट्रङ रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई ग्याप अपसहित ओपन भएर क्लोजिङ दिएको छ।
आज यो 3000 भन्दा माथि गएर यसले चाहिँ के गर्यो त भन्दा क्लोजिङ दिएको छ। यो जुन थियो एउटा रेसिस्टेन्ट जोन, यो एरियामा तपाईँको कता थियो भन्नुहुन्छ भने यो एरियामा एकदमै रेसिस्टेन्ट जोन थियो। 2930देखि 2980को एकदम स्ट्रङ रेसिस्टेन्टलाई 3 दिनसम्म हिट गर्यो, त्यहाँ 3 दिनसम्म ठोक्यो, त्यस पछाडि आज तोड्यो र अगाडि बढ्यो। अबको बजारको सामान्य रेसिस्टेन्ट भनेको 3065 यतातिर हामीले ब्याक टेस्टिङ गरेर देखाउँछौँ तपाईँलाई किन 3065 भन्दैछौँ भन्दा हेरी यो बेलाको यहाँबाट बुल मार्केटमा जाँदै गर्दा एउटा ठुलो करेक्सन आएको थियो, त्यहीँबाट फेरि 3200को यात्रा तय गरेको थियो, त्यही एउटा रेसिस्टेन्ट हुनसक्छ। त्यो भनेको एकदमै माइनर रेसिस्टेन्ट हो भने अबको अलिकति ठुलो रेसिस्टेन्ट भनेको कहाँ हो त भन्दा यो हो 3180देखि 3230मा पुगेपछि जुन टर्नओभर आज बजारमा आएको छ त्यो टर्नओभरलाई हेर्दाखेरि यसलाई तोडेपछि बल्ल बजारमा एउटा ठुलो करेक्सन आउँछ कि जस्तो हामीलाई लागिराखेको छ। त बजार हो भन्न सकिन्न, कुनै पनि बेला करेक्सन आउन पनि सक्छ, किन भन्दा ओभर ग्रिडीमा बजार पुगिसकेको छ। यस्तो प्रकारको आज अन्तिम आवरमा व्यापक सेलिङ प्रेसर पनि आएको छ, इन्ट्राडे प्रफिट बुक पनि भएको छ, तर बजार नेगेटिभ होइन पोजिटिभै भएर बन्द दिएको छ। कारोबार रकम भीषण परेको छ, केही न केही हेरेर नै यति ठुलो कारोबार रकम बिग फिसरहरूले प्रवेश गरेका होलान्। त्यसकारण बजार आगामी दिनमा यो यात्रा तय गरेर मात्रै झर्छ कि भन्ने हामीलाई लाग्दछ। तर एकदमै सचेत हुँदै अगाडि बढ्दै, सचेत हुँदै अगाडि बढ्दै गर्नुपर्छ जस्तो हामीलाई लाग्छ, किन एकदमै ओभरबोटमा बजार पुगेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब सपोर्ट त यही नै भयो। अबको सपोर्ट कुन हो फेरि? यही हो, 2930देखि 2980 के हो त भन्दा सपोर्ट हो। र यो फिलअप गर्न पनि आउन सक्छ, जस्तै यो फिलअप गर्न आएको थियो नि हल्का यो क्यान्डल, हिजोको क्यान्डल, त्यस्तै गरी आज पनि ग्याप अपमा ओपन भएको छ, बुलिस किकर क्यान्डल बनेर अगाडि बढेको छ। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने अब फिबोनाचीको रेसिस्टेन्टबाट हेर्दाखेरि 1लाई तोडिदियो आज, 1लाई तोडेर 2981को जुन एउटा मर्ने बेलाको बिरालो उफ्रँदै गएको थियो यसभन्दा अघिल्लो बुलमा, त्यो बिरालोको जुन रेसिस्टेन्ट थियो त्यसलाई तोडेर आज माथि गएर 3000 भन्दा माथि गएर बजारले क्लोजिङ दिएको छ। 3000 भन्दा माथि यो साउन्डलाई एकदमै राम्रो तरिकाले बजारले बिदा गरेर कारोबार रकम पनि इतिहासमै लार्जेस्ट परेर बिदा दिएको छ भन्ने कुरा मैले अगाडि नै राखेँ। र यो जुन ट्रेन लाइन थियो नि, यो ट्रेन लाइन यताको यो हाई हाई यो लोलाई मानेर खिचेको ट्रेन लाइनलाई पनि आज ब्रेकआउट गरेर ट्रेन लाइनमै गएर क्यान्डलले क्लोजिङ दिएको छ। अब फिबोनाचीबाट हेर्दाखेरि त माथि नै छ बजारको यात्रा त 3708 देखिन्छ, तर अब हामीले पहिलाको 2981लाई तोडिसकेपछि अब फिबोनाची तान्दाखेरि अलिकति माथि तान्नुपर्छ कि अब यतातिर तान्नु पर्यो, अब यतातिर तान्नु पर्यो। यता तान्दाखेरि अबको 1.618 भनेको त फेरि 4100 छ, त्यस कारण अबको बुल कम्तीमा नै 4100 त पुग्छ पुग्छ भनेर हामीलाई भन्न मन लाग्छ। यदि 2.618 पुग्यो भने त 5500 नै पुग्ने हो भनेर हामीले बार बार तपाईँहरूलाई भन्दै आइराखेका छौँ। यस्तो अवस्था अब 1 अब यहाँ हामीले अघिल्लो 2900 भन्दा अघिल्लो हाई 3200मा जाँदाखेरि अब 3227.38 नै के हो त भन्दा चट्टानी रेसिस्टेन्ट पोइन्ट हो भनेर हामीले यहाँबाट तपाईँहरूलाई बुझाउन चाह्यौँ भने यता अरू टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा पनि म जानकारी गराउन चाहन्छु। अरू टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा पिभोटबाट हेर्दा पिभोटको R1मा ठोकिएछ। हेर्नुहोस् पिभोटले पनि कति राम्रो काम गरिराखेको हुन्छ देख्नुहुन्छ नि तपाईँहरूले। R1मा ठोकिएर आज अप्पर स्याडो र तल यो बढी भएको क्यान्डल बन्यो, जुन क्यान्डलले के अर्थ जनाउँछ भन्दा अन्तिममा सेलिङ प्रेसर आयो भन्ने कुरा पनि देखिन्छ र ग्याप अपमा ओपन भएको छ। अब R2 भनेको त फेरि 3288तिर छ। यस्तो अवस्था पिभोटबाट देखिन्छ भने अब सुपर ट्रेन्डबाट त एकदमै स्ट्रङ बाईमा छ, यता इचिमोकु क्लाउडबाट पनि एकदमै स्ट्रङ बाई छ, क्लाउड फुक्दै फुक्दै गइराखेको छ। यहाँबाट सेल जोन त अहिलेसम्म आएकै छैन। अब रेसिस्टेन्टबाट हेर्दाखेरि यो चुकुलको 3227.11तिर देखाउन थाल्यो, किन भन्दा यसले देखाएको जुन हाई थियो त्यो हाईलाई आज तोडिदियो, 2981को हाईलाई तोडिदियो। अब यसले कहाँ देखाउँदैछ भन्दा 3227.11तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यसलाई सपोर्ट बनाएर अगाडि बढेको छ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने अब हामीले बलिन्जर बेन्डबाट विश्लेषण गरौँ। बलिन्जर बेन्डको अप्पर बेन्डमा गएर ठोकिएर त्यस्तो प्रकारको क्यान्डल बनेको छ। EMA 5 डेजभन्दा माथि नै छ, आत्तिनु पर्दैन। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। यति ठुलो भोल्युम आउनु भनेको बजारमा व्यापक लगानीकर्ताको अहिले ओहिरो लागिराखेको छ। ठुला पनि प्रवेश गरेका छन्, साना पनि प्रवेश गरेका छन्, नयाँ नयाँ लगानीकर्ताहरू अहिले बजारमा प्रवेश गरिराखेका छन् र शेयर बजारलाई एउटा कमाई खाने बाटो धेरैले बनाएका छन्। त्यसकारण नियामक निकाय र सरकारले यो शेयर बजारलाई अझै र अन्तर्राष्ट्रिय स्तरको प्रविधि मैत्री र प्रतिस्पर्धी मैत्री बनाउनको लागि तुरुन्तै पहल गर्नुपर्छ। धितोपत्र बोर्डको अध्यक्षमा योग्य सक्षम व्यक्ति तुरुन्तै नियुक्ति गर्नुपर्छ र शेयर बजार भनेको अर्थतन्त्रको एउटा मेरुदण्ड हो, पुँजी परिचालन गर्ने एउटा प्रमुख क्षेत्र हो भन्ने कुरा नियामक निकाय र सरकार र नेताहरूले बुझ्नुपर्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब हामीले बलिन्जर ब्यान्डबाट हेर्दाखेरिको अवस्था यस्तो छ, भोल्युम त आज भीषण परेको छ, करिब 30 अरबको भोल्युम परेको छ। इतिहासमै यति ठुलो भोल्युम अहिलेसम्म नेपालको शेयर बजारमा परेको थिएन। 3 वर्ष यताकै उच्च इन्डेक्स बनेको छ, धेरै रेकर्ड कायम गरेको छ आज बजारले भने अरू टुल्सबाट पनि अब हेरौँ। अब आरएसआईबाट हेर्दाखेरि आरएसआई फेरि 80 भन्दा माथि पुग्यो। अब 85देखि पहिलाको हाई कतिसम्म 90.71सम्मलाई तोड्यो भने 95 पुग्ला, तर अब 85 यता 90तिर जाँदाखेरि पनि हामी अलिक सचेत हुनुपर्ने हुन्छ। यता एमएसिडीको बार फेरि आज लामो बनेको छ, बार लामो बनेको छ, हिजोको भन्दा हरियो बार बनेको छ। फेरि बिचमा दुईटा मधुरा बार बनेका थिए, आज हरियो बार हिजोभन्दा हल्का लामो छ, 14.09मा छ, जबकि हिजो अलिकति छोटो थियो। र एमएसिडीको यता हुक बनाएर माथि गइसकेको छ, यसबाट हेर्दाखेरि एकदमै पोजिटिभ छ। स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेर माथि गइसकेको छ, फेरि यसले 100को यात्रा तय गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने यता मनी फ्लो इन्डेक्सबाट आज हल्का अलिकति डिस्ट्रिब्युसन भएको कि जस्तो देखिन्छ। आधा घन्टामा आज अलिकति सेलिङ आएको छ भनेर अगाडि नै हामीले बताइसकेका छौँ। आज साताको अन्तिम दिन भएको हुनाले हामीले अब विकबाट पनि आजको नेप्सेलाई विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा मजाको बुलिस क्यान्डल, एकदमै स्ट्रङ बुलिस क्यान्डल, त्यो पनि अप्पर बेन्डभन्दा बाहिर गएर बनेको छ र भोल्युमले पनि भीषण सपोर्ट गरेको छ। हेर्नुहोस् त विकमा भोल्युमको बार कत्रो बनेको छ, एकदमै स्ट्रङ भोल्युम परेको छ। यस्तो अवस्था विकबाट देखिन्छ। 1 खरब 25 अरबभन्दा बढीको भोल्युम परेको छ विकमा भने यता आरएसआई, विकको आरएसआईले पनि 85 तोडेर माथि गइसकेको छ। विकको आरएसआईले पनि 85 तोडेर माथि गइसकेको छ, एकदमै स्ट्रङ छ आरएसआईबाट। एमएससी के अरे एमएससी यता स्टोकेस्टिक आरएसआई 100मा पुग्यो, विकको 100मा पुगेर हल्का यता टर्न गर्न खोजेको छ, तर रेड लाइन अझै 100मा पुग्न बाँकी नै छ। त्यस्तो अवस्था देखिन्छ भने यतातिरबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भन्ने कुरा आज विककोबाट पनि मैले विश्लेषण गर्न चाहेँ। अब यस्तो अवस्था बजारको छ, आउने हप्ता पनि आजको भोल्युमलाई हेर्दाखेरि अझै बढ्न सक्ने अवस्था छ, तर बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा चलिराखेको हुनाले अलिकति इन्ट्राडे पनि प्रफिट बुक भइराखेको छ। त्यसकारण हामी अहिले आत्तिहाल्नु पर्ने आवश्यकता त छैन। तर आरएसआईबाट हेर्दाखेरि अलिकति ओभरबाउटमा पुगेको हो कि बजार भन्ने पनि देखिन्छ विकको डेको आरएसआईबाट हेर्दाखेरि। यो कुरा मैले राख्न चाहेँ। अब मन्थबाट पनि आजको अवस्थालाई हेर्दै हुन के रहेछ, मन्थबाट हेर्नुहोस्, मन्थमा पनि मजाले आउटसाइड वाक गर्न थाल्यो क्यान्डलले। अब यो महिना त भर्खर सुरु भएको छ, 15 दिन भयो, अब 15 दिन बाँकी छ। अब यसपालि त भोल्युमले पनि फुल्ली सपोर्ट गर्ने भयो, ब्यान्ड पनि मजाले फोक्न सुरु गर्यो मन्थमा भन्ने कुरा मैले राख्न चाहेँ भने यता आरएसआई पनि फेरि कहाँ पुग्दैछ, आरएसआई पनि मन्थकै आरएसआई 72.18तिर पुगिसकेको छ भने यता एमएससीडीले पनि भयङ्कर लामो बार बनाएको छ मन्थमा, दुवै लाइन एमएससीडीका दुवै लाइन जिरो लाइनभन्दा माथि पुगेका छन्। यसभन्दा अगाडि 431सम्म पुगेको रहेछ एमएससीडी, अहिले 102.65मा पुगेको छ। स्टोक्यास्टिक आरएसआईको कुरा गर्नुहुन्छ भने भर्खर 20 भन्दा माथि उक्लेको छ। अब मन्थको बुल कति बेला समाप्त हुन्छ भन्दा जब यो स्टोक्यास्टिक आरएसआई दुवै लाइन 100मा पुगेर अनि घुम्छन्, त्यस पछाडि बुल फिनिस भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भर्खर 23.55मा निलो कलरको लाइन, 12.55मा रेड कलरको लाइन पुगेको छ र प्रत्येक बुलमा 100मा पुगेर मात्र झरिया छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो अवस्था नेप्सेलाई डेबाट, विकबाट, मन्थबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म आज ब्याङ्किङ सेक्टर एकदमै भीषण बढेको हुनाले ब्याङ्किङ सेक्टरमा एउटा टप गेनरमा परेको एनएमबी ब्याङ्क लिमिटेडको यो फोर्थ क्वार्टरको रिपोर्ट पस्कन जाँदैछु। यसको पब्लिक सेयर 9 करोड युनिट 49 र प्रोमोटर सेयर 9.37 करोड युनिट 51% रहेछ भने यसको चाहिँ 18 अरब 37 करोडको यसको पेड अप क्यापिटल रहेछ। Q4को रिपोर्टमा यसको इपिएस 12.72 रहेछ, तर डिस्ट्रिब्युटेबल इपिएस एकदमै कमजोर रहेछ 1.3। नेटवर्थ चाहिँ 158.27 छ, राम्रै हो। एनपिएल 3.27 छ, 5 बिलो छ, यसमा आत्तिनु परेन। पिई रेसियोबाट हेर्दाखेरि जस्ट रियल भ्यालुमा रहेछ, त्यति ओभर भ्यालुमा छैन। पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालुमा छ, बिलो 3 भएको बेस्ट मानिन्छ। आरओई 8.13 रहेछ, 10 भन्दा माथि भएको राम्रो मानिन्छ। आरओए पनि 0.80 रहेछ र ग्रोथ रेट गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 33.48% यसको घटाइ भएको रहेछ नेट प्रफिटमा भने। अब ब्रोकर प्रोबाट यसलाई विश्लेषण गर्दा कुन ब्रोकरले बढी होल्ड गरेको छ, 28ले 2.93 लाख होल्डमै रहेछ, अझ पनि 55को होल्ड रहेछ, 39, 45, 38, 51, 60, 36 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सेलिङ गर्नेमा 33 र 14, 58, 53, 17 लगायतका ब्रोकरहरू सेलिङ गरेका रहेछन् भने आजको दिनमा 28 नम्बर ब्रोकरले 1,11,327 किता बाई गरेको रहेछ, 34, 38, 49, 45, 88 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 42 नम्बरले जम्मा 94,440 किता, 94 होइन 49,000 33ले बेचेको रहेछ, 41ले, 49ले, 38ले बेचेको रहेछ भने टप होल्डिङमा त 28 नै छ। मैले अगाडि नै बताइसकेँ भने आज एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि दुईटा ब्रोकरको एकदमै राम्रो एकुमुलेसन रहेछ, 42को मात्रै झिनो डिस्ट्रिब्युसन रहेछ। यो कम्पनीमा आज भयङ्कर एकुमुलेसन चलेको छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका यो circuit setup zone, block transaction zone, market zone लगायतका विभिन्न फिचरहरू प्रयोग गरेर चुकुललाई विभिन्न प्याकेजमध्ये तपाईँहरूलाई सबभन्दा बेस्ट प्याकेज यो डायमन्ड पनि हुनसक्छ। डायमन्डमा धेरै फिचरहरू छन्, यसलाई तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो, यो डायमन्ड प्लस लिनुभयो भने यसमा तपाईँले 20% छुट पाउनुहुन्छ। यहाँ खालि तीनवटा फिचर प्लेटिनियममा भएका यी दुईटा र यो फिचर बाहेक सबै फिचर छन् भन्ने कुरा राखिसकेपछि अब म ब्याङ्किङ सेक्टरले आज फेरि पहिलाको एउटा स्ट्रङ रेसिस्टेन्टलाई तोडेर नयाँ हाई बनाउन सफल भएको छ। अब ब्याङ्किङ सेक्टरको यात्रा कता त भन्दा 1890 देखि 1950 को यात्रामा लम्केको छ। धेरैचोटि यहाँ सङ्घर्ष गर्यो, यो 1580 देखि 1640मा यहाँ ठोकियो, तल आयो, फेरि गयो। अहिले जाँदाखेरि मजाले ग्याप अप सहित आज बुलिस मरबुजु क्यान्डल बनाएर हल्का अप्पर स्याडो बनाएर बन्द दिएको छ। 90.18 अङ्कले 5.65% आज ब्याङ्किङ सेक्टर बढेको छ। जब जब ब्याङ्किङ सेक्टर बढ्छ तब तब बुल एकदमै स्ट्रङ हुन्छ र 3200लाई पनि तोड्न सफल हुन्छ जस्तो हामीलाई लाग्दछ। र ब्याङ्किङ सेक्टर बढ्दैन भन्ने लगानीकर्तालाई मजाले झापड आज ब्याङ्किङ सेक्टरले हानेको छ। यसभन्दा अगाडि पनि हानेको थियो, फेरि आज दोस्रो पटक यो बुल सुरु भएपछि हानेको छ भन्ने कुरा मैले राख्न चाहेँ। अब ब्याङ्किङ सेक्टरको सपोर्ट यही हुन्छ, 1580 देखि 1640 एकचोटि रिटेस्ट गर्न आउन सक्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टर पनि 1890 देखि 1950 को यात्रामा लम्किन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि एनएलआइसी, प्रिन, एसएबिसिएल, एसजे, एनआरएन लगायतका कम्पनीहरू आज बाइलिस्टमा रहेछन्। एनआरएनलाई किन बाइलिस्टमा देखायो भन्ने सन्दर्भमा एनआरएनको एउटा सपोर्ट रहेछ, यो 940 देखि 969मा एउटा सपोर्ट रहेछ, त्यहीँ आएर यस्तो प्रकारको रेड क्यान्डल बनेको छ। यहाँबाट आइतबार ग्रिन क्यान्डल बनेर फर्क्यो भने बाई गर्ने र यसले के भनेको छ, 940 देखि 960मा बाई गर, 1040 देखि 1070मा सेल गर, 1:4 रिस्क रिवार्ड पाए र 940 भन्दा तल गयो भने स्टप लस हान भनिदिएको छ। कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कुन रेन्जमा बाई गर्ने हो, कुन रेन्जमा सेल गर्ने हो, त्यो बाई सेलको रेन्ज कति रिस्क छ, कति रिवार्ड छ र स्टप लस कति बेला गर्ने हो भन्ने आइडिया छैन भने यसलाई सब्सक्राइब गर्नुहोस्। ए साथीहरू, शेयर बजारमा कमाउनको लागि पहिला लर्निङ गर्नु पर्यो, लर्निङ गर्नुको लागि केही पैसा त खर्च गर्नु पर्यो नि त। त्यसकारण यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर आफ्नो कारोबारलाई सजिलो बनाउनुहोस् भन्ने मेरो अनुरोध छ। यदि तपाईँले यो पनि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एनएमबी ब्याङ्क लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज एनएमबी ब्याङ्कको 24.20 अङ्कको बढोत्तरी भएको छ, 9.42% यो बढेको छ र मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। एनएमबी ब्याङ्कले यो पहिलाको जुन यसले हाई बनाएको थियो, यतातिरबाट पनि यसको एउटा रेसिस्टेन्ट छ यो एरियामा, यता लो, यता हाई, यता सपोर्ट, यता रेसिस्टेन्ट, यसलाई तोड्न सफल भयो भने एनएमबी ब्याङ्क यो एरियामा जाने हो। यो एरिया भनेको कुन हो भन्नुहुन्छ भने यता फेबोनासीको रेसिस्टेन्ट पोइन्ट 0.786 हो, जुन 339.32मा छ। यता क्यान्डलस्टिकको पनि रेसिस्टेन्ट 330 देखि 340मा छ। त्यसकारण यो एरियामा पुग्न सक्छ यदि यसलाई तोड्यो भने। अब पहिलो टार्गेट तपाईँले यो राख्नु होला, हेरियो 0.618 एकदमै गोल्डन रेसियो पोइन्ट पनि हो, क्यान्डलस्टिकको रेसिस्टेन्ट पनि हो, ट्रेन लाइनको अप्पर लाइन पनि त्यहीँ पर्दो रहेछ। तिनवटा पोइन्टबाट त्यहाँ रेसिस्टेन्ट देखियो। यसलाई ब्रेकआउट गर्यो ब्याङ्किङ सेक्टरमा अझै यस्तै माहौल रहेर यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडिको यात्रा भनेको कम्तीमा 340 एनएमबी ब्याङ्क पुग्न सक्छ भन्ने कुरा मैले राखिसकेपछि अब अरू टुल्सबाट पनि विश्लेषण गरौँ। के छ अरू टुल्सबाट? जस्तै हामीले अब भोल्युमबाट हेरौँ, भोल्युमले फुल्ली सपोर्ट गरेको छ। एकदमै बिग फेसरहरू आज यो ब्याङ्कको सेयरमा किनेर प्रवेश गरेका छन्। धेरै ठुलो भोल्युम परेको छ, लामो समयपछि योभन्दा पनि हाई भोल्युम परेको छ, एकदमै ठुलो बाई छ आज भोल्युमसहित आजको यो एकदमै राम्रो क्यान्डल, बुलिस क्यान्डल बनेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जब बजार बढ्छ, त्यसको मार्केट बढ्छ, त्यसको इन्डेक्स बढ्छ, त्यसलाई भोल्युमले पनि सपोर्ट गर्छ भने त्यो एकदमै सुन्दर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनबाट माथि गइसक्यो। अब R1 भनेको 321तिर छ, त्यसपछि R2 भनेको अलिकति माथि नै छ। यस्तो अवस्था पिभोटबाट हेर्दाखेरि देखिन्छ भने सपोर्ट ट्रेन्डबाट आज नै बाई सिग्नल दिएको रहेछ, मजाले यसलाई तोडेर माथि गएको रहेछ। यस्तो अवस्था सुपर ट्रेनले पनि बाई सिग्नल दियो। यता चुकुलको रेसिस्टेन्स कता देखिरहेछ? 289देखि 295, जुन अगाडि हामीले क्यान्डलस्टिकको एउटा रेसिस्टेन्स बनाएका थियौँ त्यतैतिर चुकुलले पनि के गरेको छ? रेसिस्टेन्स बनाएको छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन खिचेको छ। अब सपोर्ट त तलै देखाइराखेको छ, 225तिर देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टर र यो ब्याङ्किङ सेक्टरको एउटा अब्बल ब्याङ्क एनएमबी ब्याङ्कको फन्डामेन्टल र टेक्निकल अवस्थासँग सम्बन्धित भिडियो तपाईहरुसँग हामीले प्रस्तुत गरेका छौँ। यो भिडियो हेरिसकेपछि पक्कै न केही न केही तपाईहरुलाई फाइदा भयो होला भन्ने आशा लिएका छौँ। अब भिडियो हेरिसकेपछि कम्तीमा लाइक गर्न त भुल्दै नभुल्नुहोला। जतिजनाले भिडियो हेर्नुहुन्छ त्यतिले लाइक चाहिँ हानिदिनु होला। केही साथीहरूले 500-600 साथीले कमेन्ट पनि हानिदिनु भने अझ हामीलाई प्रोत्साहन मिल्छ। तपाईहरुको लाइक र कमेन्टका हामी एकदमै भोका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस् कि सब्सक्राइब पनि गरिदिनुहोस्, बेल बटनमा पनि क्लिक गरिदिनुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिएर कुरा गर्न चाहनुहुन्छ भने यो फेसबुक लिङ्कमा क्लिक गर्नुहोस्। हाम्रो यो फेसबुकमा आएर हामीसँग जोडिनुहोस्, म्यासेजमा आउनुहोस् भन्ने कुरा राख्दै आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेखेर जानकारी गराउनुहोला। हामीले तपाईहरुका कमेन्टहरूलाई स्लोली पालै पालो समेट्दै जानेछौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गरे आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।